हजुरहरू यस्तो ब्लाउज कसरी कटिङ गर्ने, कसरी सिलाउने, कसरी बनाउने सोचिरहनु भएको छ भने मेरो फुल भिडियो हेर्नु होला है, युट्युबमा स्किप नगरिकन हेर्नु होला है। हेलो साथीहरू नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म बाहिर कटिङ गर्दैछु है, उज्यालोमा ब्लाउज कटिङ गर्दैछु। अहिलेको टुटुलको पुटुलको भएको ब्लाउज हेर्दै जानु होला। पुरा लम्बाइ हाम्रो 14.5 छ, 2 इन्ची सिलाइ भाग गर्दाखेरि 16.5 राखिरहेको छु है मैले चाहिँ। अनि हाम्रो काखी 7 इन्ची जाने, हाम्रो लम्बाइ कति छ 14.5 छ है। मैले चक्ले नदेख्नु भएको भएर अहिले चाहिँ अर्कै चक ल्याएको छु है, 7 इन्ची। अब यसलाई हामी सिधा तान्छौँ है, यसलाई तपाईँलाई जति चाहिने त्यति सिधा तानिदिन्छौँ। अब यहाँ चाहिँ हल्का तल मैले तानिदिएको छु जम्मा। अब हाम्रो अगाडि हुक भएपछि हाफ इन्ची यता चाहियो। ल हेर्नुहोस्, अब चाहिँ हाम्रो यो तानिसकेपछि कुम कति छ हाम्रो, पछाडि ओपन हेरेर कुम राख्नुपर्छ। हाम्रो यसमा कफ छैन, पछाडि ओपन धेर छैन, 5.5 मात्रै ओपन छ। 5.5 ओपन भएपछि तपाईँको चाहिँ 6.5 इन्ची काखी जाँदा नै हुन्छ, कुर्ताहरूको जस्तो ठुलो हुँदैन है। अब 4-3 छ भने चाहिँ 14 जति जानुपर्छ है कुम। छाती कति छ 38.5, 9.5। ल हेर्नुहोस्, अब हाम्रो कम्मर 32 छ है, 8 चौको 32, 32 छ प्लस 1 इन्ची हाम्रो क्रिजको लागि है यो चाहिँ। अब यो पनि ठ्याक्कै यहाँ जोडिदिइहालौँ है। अब सिलाइ भाग चाहिँ 1.5 इन्ची 2 इन्ची तपाईँहरूको इच्छा अनुसारले, मैले त यो स्केलभरिको राखिरहेको छु। हाम्रो यहाँ 3 इन्ची गयो है गला चाहिँ। अनि यहाँबाट ठ्याक्कै यहाँ हाफ इन्ची, अनि अगाडिको ओपन चाहिँ हाम्रो 7 इन्ची छ, हाफ इन्ची सिलाइ भएको गर्दा म 7.5 गएँ। यो हाम्रो गला काखीको सेप दिँदैछु है म चाहिँ। आज चाहिँ मजाले बाहिर बसेर बनाइरहेको छु है। हाम्रो छाती लम्बाइ छ 10.5, 11 रहेछ, हाफ इन्ची सिलाइ भएको छ त 11.5 राखेँ। यो चाहिँ मैले नाप्दै ननापी सर्लक्क तानेको छु है, किनभने हामीले चिन्ह लाउन सजिलो होस् भनेर। छाती यहाँ 7 इन्ची, यहाँबाट 1.5 इन्ची, यहाँबाट तल 1.5 इन्ची, यता पनि हामी 7 इन्ची नै जान्छौँ, यता माथि पनि हामी 1.5 इन्ची नै जान्छौँ, यता पनि 1.5 इन्ची। अब यसले चाहिँ म सिधा सिधा तानिदिन्छु है। मैले चाहिँ एउटा एउटा मात्रै तानेको छु, हजुरहरूले चाहिँ यता पनि तान्न सकिन्छ, किनभने सिलाउन सजिलो होस् भनेर हाफ हाफ इन्चीमा। हामीले यहाँ चाहिँ 1.5 इन्ची प्लस गऱ्यो भने हामीले 1.5 इन्चीकै क्रिज टिप्नुपर्छ है। मैले चाहिँ 1 इन्ची प्लस गरेँ अनि त्यही भएर 1 इन्ची मात्रै च्याप्छु सिलाउँदाखेरि पनि। ल अब यो भइसक्यो, मेन पोइन्ट चाहिँ यो भयो। अब यसलाई हल्का सेप दिएँ। अब कटिङ गर्छु है, फ्रन्ट पार्ट चाहिँ यो। ल हेर्नु है, मैले कटिङ गर्दैछु। बाहिर भएकोले अलिक अप्ठ्यारो भइरह, उज्यालो भएकोले भएर दिउँसो भएको भएर। आज शिवरात्रि हो, तर कुन दिन पोस्ट हुन्छ त्यो चाहिँ थाहा छैन। अगाडि हुक हाल्ने भएको भएर है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। लाइक सेयर कमेन्ट पनि गर्नुहोला, हेर्नु मात्रै हुन्छ, लाइक पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न। अब यो चुट्का काटिदिएँ मैले।
आज शिवरात्रिमा मलाई पनि सन्चो नभएको, क्लास पनि छुट्टी भएको भएर मैले भिडियो बनाइरहेको छु है। अब फेरि म पछाडिको है, पछाडिको कटिङ गर्दैछु। पछाडिको चाहिँ म यसैलाई छापेर कटिङ गर्छु है। अब नापेर बनाउँदा नि हुन्छ, यसैले छापेर कटिङ गर्दा पनि हुन्छ है। पछाडिको 1 इन्ची छोटो हुन्छ, जहिले कटिङ गर्दाखेरि 1 इन्ची छोटो नै कटिङ गर्ने पछाडिको। हाम्रो पछाडि कति छ, ओपन 5 इन्ची छ, पछाडि 5.5 रहेछ है। यो चाहिँ हाम्रो कस्टमरको इच्छा अनुसार 5.5 भएपछि हाफ इन्ची सिलाइ भएको छ त 6 इन्ची है। यो चाहिँ बाहिर आज शून्य पनि छ, यता हाफ हाफ इन्ची, यहाँ ठ्याक्कै भएको भएर, तर थोरैले केही फरक पर्दैन। अलि अप्ठ्यारो चाहिँ भइरह है, भुइँमा कटिङ गरिरहेको भएर मलाई। अब यहाँ हाम्रो 1 इन्ची कम, यो बिट हल्का काट्ने, अगाडि भन्दा पछाडि अलिकति कमै सिलाइ भाग राख्दा पनि केही फरक पर्दैन है। ल ठिक्क भयो है। अब हाम्रो क्रिज यहाँबाट हामी हाफ इन्ची सिलाइ भाग 4.5 इन्ची यता 5.5 इन्ची माथि जाने है पछाडिको पाटाको। अनि यसलाई हामी सिधा तानिदिने, अनि यसलाई चोक्का काटिदिउँ। हल्का अप्ठ्यारो भयो है, त्यो भएको भएर यहाँ मिलाइरहेको छु म अलिअलि गल्लाहरू। साडी लिइसकेँ मैले। अहिले भाइरल एकदम भाइरल भइरह। जताबाट कटिङ गरे पनि हुन्छ। त्यो बन्द भागलाई चाहिँ हामी चिरिदिन्छौँ है। ल यताबाट बाउला आउँछ। यहाँ बराबर नभएको भएर मैले बराबर बनाइरहेको छु है। अब यो हल्का देख्ने भएको भएर यो पनि बिट पनि काटिरहेको छु। जति चाहिन्छ त्यति मात्र कटिङ गर्नुपर्छ है, त्योभन्दा बढी गर्दाखेरि कहिलेकाहीँ हामीलाई कपडा पुग्दैन। खोकीले सताएर भाइ मलाई त फ्रन्टबाट ब्याकको।
हल्लिरहेछन् बा, हल्लिरहेछन्, हावा पनि आइरहन्। हामी चाहिँ पछाडि धेरै ओपन नभएको भएर चाहिँ यो कुम अलिकति ठुलै राखिरहेको छु है। होइन, मैले यहाँ चिरिसकेँ है पछाडि गर्ने त्यो डल्लो बनाउनलाई। अब बाउला कटिङ होइन, फेरि अब मैले बाउलाको लागि यसलाई पट्याइरहेको छु। हाम्रो यसमा बोर्डर सोर्डर केही पनि छैनन्, सिम्पलै छ। त्यो भएको भएर यसलाई सर्लक्क फोल्ड गरेँ मैले। अनि लम्बाइ कति छ ठ्याक्क त्यति हुनु पर्यो है। लम्बाइ कति पुग्छ, 14.5 छ। हाफ हाफ इन्ची सिलाइ भएको भएर मैले 15 15.5 राखेको छु। यहाँ 3 इन्ची गएको छ है। हामी यहाँ गइरहेछौँ 7.25। हाम्रो हिसाबमा पनि छातीलाई 8ले भाग गर्ने प्लस 2.5 इन्ची जोड्ने, छातीलाई 8ले भाग गर्ने प्लस 2.5 इन्ची जोड्दा कति आउँछ त्यति नै राख्ने है। यहाँबाट यहाँ चाहिँ हाम्रो छातीलाई 8ले भाग गर्ने प्लस जति आउँछ त्यति नै राख्ने है। 10.5 छ, 5.25। पाखुरा ठुलो छ भने मात्रै सेप स्केल चलाउने, पाखुरा सानो छ भने चाहिँ हामीले सेप स्केल चलाउने, पाखुरा ठुलो छ भने यो सिधै स्केल चलाउने है, किनभने टाइट हुन्छ नि त। पाखुरा ठुलो छ भने चाहिँ, सानो छ भने मात्रै सेप स्केलले सेप दिने, अनि हल्का सेप जान्छ सेप दिने है। अन्त आफ्नो आफ्नो कटिङको तरिका हुन्छ। धेरैजनाले मन पराइरहनु भएको छ मैले हालेको भिडियोहरू पनि, हजुरहरूले माया गर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्दै गर्नुहोला। नयाँ नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। हामीले बाउलामा चाहिँ भित्री हालेको छैनौँ, बाउलामा भित्री हाल्दाखेरि कहिलेकाहीँ कस्टमरलाई लाउन अप्ठ्यारो हुन्छ क्या। यसलाई ठ्याक्क छापिदिने अर्को पाटामा, ल अनि सिलाउँदाखेरि बराबर हुन्छ। ल ठिक छ। ल हेर्नु चाहिँ अब हाम्रो कटिङ भइसक्यो। मैले अब सिलाउनलाई बाँध्दैछु। हाम्रो मिसिन चाहिँ भित्र छन्, हामी आज बाहिर। ल हेर्नु चाहिँ मैले पुरै सेट गरेर भ्याइसकेँ मिसिनमा बसेर। क्रिज चाहिँ कसरी टिप्ने भन्ने कुरामा है, यो चाहिँ मैले राम्रोसँग बुझाउँछु हजुरहरूलाई। पहिला तपाईँको यो पुरै सेट गरिसकेपछि यसलाई बिच बिचमा सिलाउने है। मैले यहाँ सिलाइदिएको छु। तपाईँको यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म मात्रै सिलाउँदा पनि हुन्छ, तर मैले चाहिँ सर्लक्कै सिलाइदिएको छु। अनि यसो गरी सिलाउँदाखेरि त तपाईँको क्रिज एकदम राम्रो हुन्छ, तलमाथि हुँदैन। तपाईँले यो सेट नगरिकन यो यस्तो बिचमा नसिलाइकन सिलाउनु भयो भने चाहिँ तपाईँको क्रिज राम्रो देखिँदैन है। अनि क्रिज नराम्रो देखिन्छ, नेटहरूमा भए चाहिँ सर्लक्कै देख्छ। अब यसमा त त्यति साह्रो चाहिँ देखिन्न, नभयो भने त्यति राम्रो चाहिँ हुँदैन। अब हाम्रो यहाँ कम्मरमा कति इन्ची छोडा छ, हाम्रो 1 इन्ची है। अब छेउछेउ टिपेर सानो मसिनो सर्लक्क निकाल्नु पर्यो। अब यता हाम्रो हाफको पनि हाफ छ, यो पनि मजाले गर्नु पर्यो है। बराबर चाहिँ हुनु पर्यो। तपाईँको सिलाइ भाग बराबर भएन भने पनि तपाईँलाई लाउन अप्ठ्यारो हुने, खुम्चिने, कता कता बटारेको जस्तो हुने हुन्छ है। कतिजनाको बानी हुन्छ यो पुरै सेट नगरिकन बिच बिचमा क्रिज टिप्दिने अनि स्वयं स्वयं सिलाइदिने हुन्छ। त्यस्तो गर्दाखेरि तपाईँको फिनिसिङ राम्रो देख्दैन। ब्लाउजमा भनेको तपाईँको पाइपिङ भयो अनि काखीमा भयो अनि क्रिज मिल्नु पर्यो, मेन त क्रिज मिल्नु पर्यो। झट्ट हेर्दाखेरि कस्टमर पनि आहा कस्तो राम्रो रहेछ भन्ने होस् के। सिलाउँदाखेरि त्यो लाउँदाखेरि अलिकति अप्ठ्यारो भए पनि, अनि यो कटिङ गर्दाखेरि तपाईँको यहीँनिर गर्ने होइन, हल्का यता गर्नुपर्छ अनि फुस्किँदैन है। स्किप चाहिँ नगरिकन हेर्नु होला है। सब्सक्राइब गर्न पनि नभुल्नु होला। प्रसु बुटिक एन्ड ट्रेनिङ सेन्टरलाई पनि, Prasu boutique and training centre टिकटकलाई पनि फलो गर्नु होला है। त्यहाँ चाहिँ सानो सानो भिडियो थोर थोरै हुन्छ। ल यस्तो हुनुपर्छ है। ल यहाँ खुम्चेको छ कि छैन हेर्नु होला, तपाईँहरू आफै हेरेर भन्नु होला। ल हेर्नुहोस् है, तपाईँको खुम्चेको छ कि छैन भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल हेर्नुहोस् है, यहाँ आइसी हराउँदै जानुपर्छ के। तपाईँले ब्लाउजको क्रिज टिपिसकेपछि घोडामा ठ्याक्क अड्काएर हेर्नु त कहाँनिर के भएको छ, कस्तो भएको छ, अनि यहीँबाट थाहा हुन्छ। कतिको चाहिँ के हुन्छ नि ठुल्ठुलो सिलाइरहेको हुन्छ, यहाँ डल्लो डल्लो गाँठो गाँठो जस्तो देखिन्छ है, त्यस्तो चाहिँ देखिनु भएन। ल हेर्नुहोस् है, यो ठ्याक्कै यो अघि जुन सिलाएको नि त्यसलाई निकाल्ने। ल हेर्नुहोस् है, हामीले क्रिज सबै टिपिसके दुइटैको। अब चाहिँ हामी कुम जोड्छौँ। पछाडिको पनि मैले टिपिसकेको छु है, पछाडिको पनि दुइटै भइसकेको छ। अब हामी कुम जोड्छौँ है। ल हेर्नुहोस् है, अब कुम जोड्दैछु मैले चाहिँ दुवैपट्टिको। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो भित्र जाने पट्टी है, मैले डबलमा काटेको छु सुतीकोमा। अब यो चाहिँ हाम्रो यो हुक, यो घरको लागि चाहिँ 2.5 इन्ची चाहिन्छ। 2.5 इन्ची भयो भने चाहिँ राम्रो हुन्छ है, सजिलो ठिक्कको हुन्छ। अब यो लामो भएको मैले कटिङ गर्दैछु है। हेर्नुहोस् है, यो चाहिँ दाहिनेपट्टिको है, हाम्रो हुकपट्टिको यो दाहिनेपट्टिको, यो चाहिँ दाहिनेपट्टिको जहिले पनि भित्र जान्छ। यो दाहिनेपट्टिको जहिले पनि भित्र जान्छ है अगाडि पार्टमा। अनि यसलाई यहाँनिर टप लाइन दिने है। अब हामी देब्रेपट्टिको यहाँबाट माथि ल्याउँछौँ है। ल हेर्नुहोस् है, यो हुकपट्टि है, यो चाहिँ हुक घरको है। यो चाहिँ मैले हाफ हाफ इन्चीमा सिलाइरहेको छु है। नबुझेको कुरा सोध्नु होला है, बुझ्नु होला है। हवस् हवस्। ल हेर्नुहोस् है, यसलाई चाहिँ यसरी सिलाउने, मैले चाहिँ यसरी सिलाउँदा चाहिँ ठ्याक्कै यो भाग चाहिँ छोपिनुपर्छ है। हजुरहरूले पनि सिक्नु छ भने नै आउनु होला है। हल्का बढी भएको। अब यसलाई मैले एक लाइनमा यहाँ पनि सिलाइदिएको छु है। ल हेर्नुहोस् है, हाम्रो यो चाहिँ हुक घर, यो चाहिँ हाम्रो हुकपट्टि है, सिलाएर भ्याइसक्यो। यो चाहिँ ठ्याक्कै यस्तो हुनुपर्छ है, यो दुईटा चाहिँ ठ्याक्क बराबर हुनुपर्छ है। ल यस्तो हुनुपर्छ। हाम्रो यो रेडी भइसक्यो। अब पाइपिङ बनाउँछ हामी चाहिँ है। हेलो साथीहरू, ल हेर्नु है, यो बनाउने चाहिँ यो चाहिँ मैले रुवा, तर यसैलाई गरे पनि हुन्छ, नत्र भने भित्रीको कपडा मसिनो कटिङ गरेर गर्दा पनि हुन्छ है। यो चाहिँ अलिकति चिसो चिसो पानी गरिसकेपछि यो यहाँ बिचमा राख्ने है। यसलाई चाहिँ धेरैजनाले देखाइदिन्न भनेर भनिरहनु भएको। ल हेर्नु है, यसलाई सियोले मैले बिचमा घोचेको छु, यहाँ गाँठो पारेको छु यसलाई, अनि यसलाई मस्त बाँधिदिने है। फाइबरको गऱ्यो भने चाहिँ एउटै सेप आउँछ, तर कपडाको टुक्रा गऱ्यो भने चाहिँ हल्का सानो ठुलो आउँछ। त्यो भएको भएर है फाइबरकै गरेको छु मैले पनि। कपडाको पनि राम्रै बन्छ, टुक्रा टुक्रा कपडाको पनि। यस्तै गरी बनाउने है। मैले यति धेरै बनाइसक्यो, हजुरहरू पनि यस्तै गरेर ट्राई गर्नु होला। धेरैजनाले भिडियो राख्नु नराख्नु न भनिरहनु भएको थियो, अनि त्यही भएको भएर मैले भिडियो बनाइरहेको छु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला, यसको फुल भिडियो पनि हेर्नु होला है। मैले कटिङदेखि स्टिचिङ राख्दैछु, फुल भिडियो हेर्नु होला है। मैले बनाइसकेँ। यहाँ चाहिँ हाम्रो हाफ इन्ची अहिले पट्टीहरू हुन्छ, त्यो भएको भएर चाहिँ मैले यहाँ राख्दै गएको छु है, एउटा एउटा गरेर। यो बढी भएको सबै कटिङ गर्ने पछि अब यो चाहिँ नजिक टाढो कतिकोमा राख्ने, अब नजिक नजिक राखे नि हुन्छ, हल्का टाढा राखे नि हुन्छ, फुस्किन्छ, यस्तो गाह्रो चाहिँ हुन्छ है यसलाई। ल हेर्नु चाहिँ मैले सिङ्गल चापले हानिदिइरहेको छु है, डबलले अलिक अप्ठ्यारो भयो, त्यो भएको भएर डबल अप्ठ्यारो भयो, त्यही भएर मैले सिङ्गल चापले हालिरहेको छु यहाँ। यो चाहिँ आफूले जतिकोमा मनपर्छ त्यतिकोमा हाल्नु है। अलिकति गाह्रो त हुन्छ नै यो हाल्नलाई। अहिले चलेको एकदम भाइरल लुठुरो कि सुठुरो के के भनिरहनु भएको थियो। फुल भिडियो हेर्नु होला है, कटिङ स्टिचिङ पुरै भिडियो। मेरो युट्युब च्यानललाई नै सब्सक्राइब गर्नु होला है, Prasu boutique and training centre YouTube च्यानललाई नै सब्सक्राइब गर्नु होला। फुल भिडियो चाहिँ युट्युबमा गएर स्किप नगरिकन हेर्नु होला है। ल हेर्नुहोस् यस्तो भयो। अब यो चाहिँ सबै काटिदिने है, काटिदिने यसलाई। ल हेर्नु यो पट्टी मैले चाहिँ तर भित्री कपडाकै गरेको छु। यो पट्टी राखेर यसलाई फर्काइदिने है, फिनिसिङ राम्रो देखाउनको लागि है। यो चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ यो सिलाउनलाई। अलिकति चिप्लिने गाह्रो चाहिँ हुन्छ नै। ल ल हेर्नुहोस् अब यस्तो भयो। ल अब यसलाई यता फर्काउने है, यो यसलाई अब यहाँ माथिबाट हामी थिचिदिने है। अब ल हेर्नुहोस् है, हामीले फिनिसिङ राम्रो देखाउनलाई मात्रै यस्तो गरेको। अब यसलाई चाहिँ हामी यहाँ माथिबाट थिचिदिन्छौँ है। यहाँनिर चाहिँ हामीले अहिले पाइपिङ हाल्नलाई अप्ठ्यारो हुन्छ भनेर यहाँनिर नहालेको है। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है सबैजनाले, लाइक सेयर कमेन्ट गर्नु होला, माया गर्नु होला है। अलिकति गाह्रो हुन्छ यहाँ माथि सिलाउनलाई चाहिँ। यहाँ चाहिँ यहाँ चाहिँ हामीले हातले टिपेर फिनिसिङ गरिदिन्छौँ।
चाहिँ। ल हेर्नुहोस् है, अब पाइपिङको लागि चाहिँ हामीले पेस्टिङ टाँसिसक्यो। यो चाहिँ कोरियन स्लिकहरूमा बनाउँदा राम्रो। यो कोरियन स्लिक चाहिँ होइन, यो स्याटन स्लिक हो। मैले पाइपिङ बनाउँदैछु। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोला, सिक्नुहोला। मेरो युट्युब च्यानललाई नै सब्सक्राइब गर्नुहोला है सबैजनाले। ल हेर्नु है, अब पाइपिङ हाल्दैछु है। मैले पाइपिङ बनाइसकेर हाल्दैछु। ल हेर्नु है, यो सानो सानो यो फोहोरहरू चाहिँ हामीले कटिङ गरेर निकाल्नुपर्छ, अनि फिनिसिङ चाहिँ एकदम राम्रो टक्क आउँछ है। यस्तो गरेर ठ्याक्कै यो ठ्याक्कै मोड्ने है। यो छेउमा अलिकति अप्ठ्यारो हुन्छ, यसलाई ठ्याक्क भित्र फोल्डिङ गरेर पठाउने, जति सक्दो मसिनो बनाउने है। यो फोहोरहरू बाहिर निस्किनु भएन। ल यस्तो हुनु पर्यो ट्याक्क। ल ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो सिलाइ भाग जहाँ छ त्यहीँ सिलाउने है। यहाँ हाम्रो हल्का चक्को चिनो छ, त्यो चक्को चिनो चिनो सिलाइरहेको छु है म चाहिँ। ल हेर्नुहोस् है, यो हाफ इन्च थोरै छोडेर नाप्दैछु म, कति आएको छ हेर्दैछु है। यहाँदेखि ठ्याक्कै 32 आएको छ। ल ठ्याक्कै छ। अब 11 मुता छ, ठ्याक्कै छ। ल हेर्नुहोस् है, हाम्रो यो दुईटा चाहिँ बराबर छ कि छैन भनेर हेर्नुपर्छ है। यहाँदेखि यहाँ छ कि छैन हेर्नुहोस् त, अलिकति छैन। यो हल्का ठुलो छ, यो हल्का सानो छ। यसलाई छैन भने के गर्ने भन्यो भने यहाँबाट ठ्याक्कै हल्का कटिङ गरिदिने है। आफ्नो आफ्नो तरिका हुन्छ, यसलाई कटिङ गरिदिने।
अब यति गरिसकेपछि चाहिँ भएको छ कि छैन हेर्नु होला है, ठ्याक्क भइहाल्यो। अब चाहिँ हामी बाहुला जोड्छौँ है, दुवै साइडको त्यस्तै गरेर। यो अलिअलि भएको छेउछेउको चाहिँ म काटिदिन्छु है हल्का। ल हेर्नुहोस् है, अब यो चाहिँ हामी यहाँ जोड्छौँ है। मैले भिडियो स्किप नगरिकन देखाइरहेको छु। यसलाई ठ्याक्क यस्तै गरेर फोल्ड गर्ने। अब म स्किपै नगरिकन देखाउँछु, हजुरहरू हेर्न सक्नुहुन्छ है। यो बराबर भएको छ कि छैन, सानो ठुलो के भएको छ हेर्नु होला है। भिडियो चाहिँ राम्रोसँग स्किपै नगरिकन हेर्नु होला है। हजुरहरू सिक्नै चाहनुहुन्छ भने चाहिँ स्किपै नगरिकन हेर्न सक्नुहुन्छ है त। हजुरहरू सिक्नु छ भने नै आउन सकिन्छ है। मेरो टिकटकलाई पनि फलो गर्नु होला है, युट्युबको साथीहरूले मेरो रिल्सलाई पनि फलो गर्नु होला। मैले स्किपै नगरिकन देखाइरहेको छु। धेरैजनाको समस्या चाहिँ काखीमा भएको भएर। हेर्नु है, मैले यहाँ अलिकति यसलाई तलपट्टि फर्काउँछु है। यहाँनिर अर्को सबै बराबर भइसक्यो, यसलाई चाहिँ काखीपट्टि फर्काइरहेको छु है। ल हेर्नु होला है, ल एउटा सानो ठुलो तन्किने केही भएको छैन है। मैले स्किपै नगरिकन देखाइरहेको छु हजुरहरूलाई। ल ल ल हेर्नु, हेर्नुहोस् अब हाम्रो ब्लाउज चाहिँ सकिसक्यो। अब यहाँनिर हेर्नु बराबर भएको छ कि छैन, यहाँनिर पनि हेर्न सक्नुहुन्छ है। बराबर ब्लाउज ठिक्क भयो। ल हेर्नु होला, कमेन्ट पनि गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला है त। हाम्रो ब्लाउज रेडी भइसक्यो है। मैले रेडी भएर पनि यहाँ डमीलाई लगाइरहेको छु। ल हेर्नुहोस् त, यस्तो देखिरहेछ है। ल हेर्नु कस्तो लाग्यो हजुरहरूलाई, कमेन्ट पनि गर्नु होला, लाइक सेयर सब्सक्राइब पनि गर्नु होला, ट्याङ्ग घन्टी बजाउन चाहिँ नभुल्नु होला है।